स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ।
नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उपसभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ।
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
जस्तो ज्ञानेन्द्र शाहीले के भन्दै हुनुहुन्थ्यो अघिसम्म भने हामीलाई राजसपाले समर्थन गरेको छ, रवि लामिछानेले मलाई नै फोन गरेर तपाईँहरू गएर नाम दर्ता गर्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो एक मिनट अगाडि। ठ्याक्कै एक मिनटपछि तपाईँहरूलाई समर्थन गर्नुभयो, के भएको यो महामन्त्री सहित?
खै यो के हुँदैछ होइन?
स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ।
हमरा मधेशके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर कैलकै, तऽ हम सबै मधेशके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद।
राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
राजसपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु।
त्यस्तो अब त्यसैको लागि हामीले ज्यानै फाल्नुपर्छ भन्ने पनि छैन, भएन भने पनि ठिक छ।
नै एउटा संवाद भइसके पश्चात
एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन यो सम्मको लागि। म भगवानै मान्छु त्यो। मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो तर म सक्छु।
देश बनाऊ भन्ने कुरा हो, त्यति हो।
भोलि कतिपय कुराहरू जस्तो संवैधानिक पदहरूमा नियुक्ति गर्ने विषयहरू रहला, त्यसमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन? कति विषयहरू संवैधानिक पदहरूको विषय हुन्छ होइन, सरकारले चाहेको खण्डमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
जुन दिन हामीले त्यो पद छोड्दाखेरि त्यो रोकिन्छ भने हामी त्यो दिन तयार छौँ, त्यो एक सेकेन्ड पनि हामी बाँकी राख्दैनौँ।
चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
रासोपाले तपाईँलाई सघाउनेमा निश्चित हुनुहुन्छ?
होइन, अब के हुन्छ त्यो भोलिको कुरा हो है।
निश्चिन्त हुनुहुन्छ?
तर
तपाईँको यहाँको चाहिँ रवि लामिछाने स्वयं आफैले फोन गर्नुभयो?
तपाईँले कुरा गर्नुभएको थियो, त्यो चाहिँ के भयो मान्छे?
उहाँले आफै फोन गर्नुभयो, उहाँले आफै फोन गर्नुभयो।
राजसभाबाट धोका भएको भन्नु मिल्छ?
अनि अहिले त मिल्दैन। अब स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जानु।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
श्रम संस्कृतिमा समर्थक र प्रस्तावक भएर आइसक्नुभयो। अनि
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो?
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको। हस्, धन्यवाद।
अनि व्यक्तिको विषयमा केही थियो कि उहाँहरूको?
त्यस्तो केही थिएन। हस्, धन्यवाद। किनभने जनजाति पनि होस् भन्ने हो, किनभने यो देश खस आर्य र जनजाति दुइटैको सबभन्दा बढी जनसङ्ख्या खस आर्य, खस छेत्री भनौँ न, खस के भन्छ हाम्रो बाहुन छेत्री र जनजाति बराबरै छौँ, करिब 1-2% तलमाथि मात्रै छौँ।
बाहुन छेत्री।
सभामुख तपाईँको खस आर्यबाट भइसकेपछि जनजाति समुदायबाट चाहिँ उपसभामुख होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी अघि बढेको। हस्, धन्यवाद हजुर।
अब उपसभामुखको चर्चा थियो निकै, तपाईँको पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी पनि दर्ता भइसकेको छ, यद्यपि तपाईँको पनि चर्चा बढी नै थियो।
हजुर हजुर हजुर।
पहिला सुरु त उपसभामुखको उम्मेदवारी दिँदै गर्दा सरस्वती लामालाई नै किन अगाडि सारियो? तपाईँको चर्चा हुँदाहुँदै उहाँको नाम अगाडि कसरी आयो? त्यहाँ सुरु
यसो हो, मैले कहिले पनि यो उपसभामुखको पदमा इच्छा राखेको थिइनँ र मैले अध्यक्षज्यूलाई पनि आधिकारिक रूपमा म चाहिँ यो पदमा इच्छुक छैन, किनभने आम नेपाली जनता र जसले मलाई यो भोट दिएर पठाउनु भएको छ र भोट नदिने पनि जनताहरूले चाहिँ के चाहन्छ भने मेरो आवाज, मैले जसरी जनताको आवाज चाहिँ बोल्न सक्छु सदनमा, म प्रतिपक्षकै भूमिकामा चाहिँ अब्बल अभ्यास गर्न सक्छु भन्ने विश्वास छ। अनि त्यसैले गर्दा पनि मलाई के लाग्छ भन्दाखेरि म 5 वर्षको लागि एकदमै नयाँ पनि छु र यो समय मैले यो फ्लोरबाट चाहिँ प्रतिपक्षको रूपमा सशक्त आवाज उठाउनु पर्ने धेरै मुद्दाहरू छन्, तपाईँहरूले देखिसक्नुभयो। मैले आफूले समय पाएको समयमा चाहिँ राष्ट्रको लागि एकदमै सशक्त मुद्दाहरूलाई रचनात्मक शैलीमा प्रस्तुत गरेको छु र यसरी नै मेरो आफ्नो राजनीतिक मुद्दा पनि के हो भन्दाखेरि मैले चाहिँ पद त्यो अति नै सम्माननीय हो, त्यसको भूमिका पनि सम्माननीय नै हुन्छ है फेरि उपसभामुखको, तर पनि मलाई चाहिँ लाग्छ जनताको प्रतिनिधि बन्नु नै अहिले मेरो लागि चाहिँ सबैभन्दा राम्रो डिसिजन हो जस्तो लागेर मैले आफै अनिच्छा प्रकट गरेको हो र मैले आधिकारिक रूपमा यो विषयमा चाहिँ पार्टीमा जानकारी पहिला नै गराइसकेको थिएँ, म यो पदमा इच्छुक छैन भनेर।
तपाईँलाई पनि तपाईँ आफै समर्थक हुनुहुन्छ सरस्वतीजीको लागि, लगायत नेताहरू हुनुहुन्छ।
समर्थक त उहाँलाई गरेको छु।
अब उहाँलाई नै छान्नुको कारण चाहिँ के रह्यो सरस्वती लामालाई नै छान्नु?
यस्तो भयो, उहाँलाई नै छान्नु कारण त हामी दुईजना मात्रै महिला छौँ होइन, अनि उहाँ आफैमा काबिल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र मेरो पनि हामी दुईजना बिच पनि इच्छा त सोधिएको थियो, मैले इच्छा राखिनँ। अनि हामी त एकजना नै उहाँ नै हुनुहुन्छ, उहाँ काबिल र योग्य पनि हुनुहुन्छ त्यो पदको लागि।
अब उम्मेदवारी त दिइसक्नुभयो, तर उम्मेदवारी दिइसके पश्चातको अब चयनमा नेतृत्व प्राप्त गर्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? राजसपाले सघाउँछ सघाउँदैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब प्रजातान्त्रिक अभ्यास गर्ने हो, चुनावमा गएर जे हुन्छ हामीले त्यसलाई स्वीकार्नुपर्छ। यसमा अरू धेरै पक्षहरू छन्। अब अघि भर्खरै हाम्रो संसदीय दलको नेताले पनि भनिसक्नुभयो, उहाँले सल्लाहमा नै गर्नुभएको भन्ने कुरा आइसक्यो। त्यसले गर्दा अब आशावादी हौँ, यो प्रजातान्त्रिक अभ्यास हो, आखिर जो भए पनि सदनभित्रबाट बन्ने हो। मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा एक्टिभ रोलमा रहन मन थियो, त्यसैले गर्दा म चाहिँ यसबाट यो रेसमा थिइनँ र मैले यो कुरा बारम्बार मेरो सामाजिक सञ्जालमा पनि म जनताको आवाज बोलिरहनेछु भनेर यो सङ्केत दिएको थिएँ, किनभने मैले खुलेर बोल्ने कुरा आउँदैन, पार्टीको यो आधिकारिक अब यो प्रोसेस सकेपछि त मैले भन्न पाएँ नि त, त्यसले गर्दा।
संसदीय जस संसदीय दलका नेताले भनेअनुसार चाहिँ रविजीले आफै फोन गरेर चाहिँ उम्मेदवारी अगाडि दिनुहोस् भनेर चाहिँ भन्नेको चाहिँ हामीले सुन्यौँ, जानकारी आयो।
हजुर, हामीले पाएको जानकारी पनि त्यही नै हो।
त्यो हुँदाहुँदै पनि हामीले देखिरहेका छौँ अन्य दलका पनि उम्मेदवारहरू आउँदै हुनुहुन्छ, दर्ता गराइराख्नु भएको छ। त्यो अर्थमा चाहिँ काहीँ कतै घात हुने या राप्रपा बाहेक अन्त कतै उपसभामुखको खेमा जाने हो कि भन्ने पनि त्यो डर कतै लागेको छ?
त्यो चाहिँ अब यस्तो हो, डर मान्न पर्दैन, पद नै हो होइन। त्यस्तो अब त्यसैको लागि हामीले ज्यानै फाल्नुपर्छ भन्ने पनि छैन, भएन भने पनि ठिक छ, तर एउटा राजनीतिक संवाद भएपछि त्यस्तो नहोला कि भन्ने जस्तो लाग्छ है।
नै एउटा संवाद भइसके पश्चात किन फेरि अरू
तर अब उहाँहरू पनि इच्छुक हुनुहुन्छ, उहाँहरू पनि त्यही सदनभित्र हुनुहुन्छ, जनताकै मान्छे हो, जनताकै प्रतिनिधि हो। अब त्यस्तो होला जस्तो लाग्दैन राजनीतिक अभ्यासमा। अब हेरौँ, अब it's democracy, हामीले जे भए नि एक्सेप्ट गर्नुपर्छ।
कि रविजी र बालेन बिच नै अलिकति फरक मत आइरहेको जस्तो जुन कुराकानी आइरहेको छ त्यसले गर्दा नै हो यति बेलाको यो दृश्य?
त्यो विषय त अब उहाँहरूलाई नै सोध्नुपर्छ, यो विषयमा म त जानकार छैन, त्यस्तो हो जस्तो लाग्दैन, त्यस्तो हो जस्तो लाग्दैन। हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। मान्यज्यू, तपाईँको उम्मेदवारी आएको छ उपसभामुखको लागि, के देख्नुहुन्छ सम्भावना? रासोपाले हुन त समर्थनै जनाएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
हमरा मधेशके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबैला बहुत ऊपर केलकै तऽ हम सबै मधेशके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै यऽ।
हमरा अध्यक्ष जी चुनलकै ओकरोलाई बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सर्प्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ। त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु। म दिल से धन्यवाद।
त्यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
त्यसो रासोपाले तपाईँलाई के भनेको थियो, फोन गरेको थियो?
छैन सर, छैन, गरेको छैन।
केही छैन? कसरी आयो त कुराकानी, कहाँबाट भयो?
एकाएक सर्प्राइज हुनुभयो तपाईँहरू त होइन कि के हो?
अँ सर, सरप्राइजै भन्नु न सर।
अनि यहीँ आइपुगेपछि सरप्राइजै हुनुभयो होइन?
अच्छा, अशोकजी आफै यहाँ आउनु भएको छ होइन, रासोपाकै नेता आउनु भएको छ, कविन्द्र बुढाकोटी महामन्त्री आफै आउनु भएको छ, उहाँहरू आउनु होला, यसरी समर्थन जनाउनु होला भन्ने लागेको थियो?
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि तपाईँलाई समर्थन गर्ने निर्णय गरिसकेको छ अनौपचारिक रूपमा होइन, र अन्य दलहरूले पनि। अब यो हिसाबले पनि तपाईँ लगभग लगभग सर्वसम्मत जस्तै देखिएको छ राप्रपा बाहेकको हिसाबले होइन।
270 आउनुभयो क्या।
अब यति धेरैको साथ पाइरहँदाखेरि के भन्नुहुन्छ
म सबैलाई धन्यवाद भनिरहेको छु सर।
सबैलाई धन्यवाद।
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँको अध्यक्षज्यू अहिले यहाँ जिल्लामा हुनुहुन्न, केही कुराकानी भएको थियो, केही थियो?
सर पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
सम्भवतः उपसभामुखमा तपाईँको उमेरको यो पहिलो तपाईँ जाँदै हुनुहुन्छ या तपाईँले उम्मेदवारी दिनुभएको छ होइन, मनमा के चलिरहेछ? यो प्रतिनिधि सभा अब तपाईँको पनि धेरै भूमिकाहरू हुन्छ होइन, कसरी गर्छु या कस्तो छ भन्ने मनमा तपाईँको के भइरहेछ, के चलिरहेको छ अहिले?
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
त्यहाँ धेरै जस्तो नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो। अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।
सधैँ साथ दिनुहुन्छ।
यो नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उपसभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उम्मेदवारहरू अरू पनि हुन्थ्यो, अब चाहिँ हाम्रो चाहिँ पार्टीमा अरू नभएको पनि होइन, तर पनि पार्टीको चाहिँ जसले तपाईँको चाहिँ आज हाम्रो रुबी कुमारीलाई उपसभामुखको निम्ति पार्टीबाट पनि उहाँलाई नै अगाडि बढाउँ भनेर सहयोग गर्नुभएको छ। उहाँ मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ यो ऐतिहासिक काम हो नेपालमा।
जस्तो अन्तिममा आएर रासोपाले तपाईँहरूलाई काहीँ पनि यही बाटोमा मैले सुनिरहेको थिएँ, कविन्द्र सरले बाटोमा ल तपाईँहरूलाई दिएँ है भन्नुभयो, त्यति होइन तपाईँहरूलाई खास भएको जानकारी, नत्र काहीँ कलमा आएको थियो?
होइन, सामान्य हामीले चाहिँ अब यो प्रक्रियै हुँदो रहेछ, कुराकानी त अब हामीले चाहिँ गरेकै हो होइन, नगरेको भन्ने कुरा होइन, तर सामान्य कुराकानी भएकै हो। चाहिँ सबै दलसँग कुराकानी भएको हो। जम्मा चाहिँ जो राष्ट्रिय दल बनेर चाहिँ निर्वाचित भएर यहाँ आएका छौँ ती सबैसँग हामीले चाहिँ उहाँहरूले पनि फोन गर्यो, हामीले पनि बिचमा चाहिँ त्यत्रो फेरि हामीले चाहिँ हुनैपर्छ भन्ने ऊ पनि थिएन। तर फेरि यो कस्तो रहेछ भने संवैधानिक तपाईँको चाहिँ अब यो चाहिँ संवैधानिक नीति नै यस्तो रहेछ, एउटा दलको नहुने प्रतिपक्ष अथवा चाहिँ एउटा दलको भन्दा फरक दलको हुनुपर्ने रहेछ। त्यो हिसाबले पनि चाहिँ अहिले जो चाहिँ प्रतिपक्षमा बस्नुभएका दलहरू लगायत सबै दलसँग चाहिँ उहाँले फोन गरेर हामी बिचमा संवाद चाहिँ भएकै हो।
जस्तो ज्ञानेन्द्र शाहीले के भन्दै हुनुहुन्थ्यो अघिसम्म भने हामीलाई रासोपाले समर्थन गरेको छ, रवि लामिछानेले मलाई नै फोन गरेर तपाईँहरू गएर नाम दर्ता गर्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो एक मिनट अगाडि। ठ्याक्कै एक मिनटपछि तपाईँहरूलाई समर्थन गर्नुभयो, यो के भएको यो महामन्त्री सहित?
महामन्त्री सहित।
खै यो के हुँदैछ होइन,
होइन, यो एकदम ट्विस्ट, यो एकदम ट्विस्ट भयो क्या, यो ठुलो खेल भयो कि के भयो, म त हामीले कुरै बुझिरहेको छैनौँ।
हामी कहाँ खेल केही पनि भएको छैन, खेल केही पनि होइन। यति हो, देशको लागि इमानको साथ काम गर्नु आएको हामी। अब यो पनि एउटा चाहिँ देशमा काम गर्नको लागि अपर्च्युनिटी होला पार्टीलाई होइन, त्यसरी लिनुपर्छ र यसमा केही पनि भएको छैन, ठुलो केही पनि होइन।
विगत विगतका सहमतिहरू सम्झौतामा हुने गर्थे, तपाईँहरू बिचको सम्झौता चाहिँ के हो?
केही पनि छैन हामी बिचमा, देश बनाऊ भन्ने कुरा हो, त्यति हो।
भोलि कतिपय कुराहरू जस्तो संवैधानिक पदहरूमा नियुक्ति गर्ने विषयहरू रहला, त्यसमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
नेपाल सर।
कति विषयहरू संवैधानिक पदहरूको विषय हुन्छ होइन, सरकारले चाहेको खण्डमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
अब राम्रोको लागि रोक्दैनौँ, नराम्रोको लागि रोक्छौँ।
हामीलाई सहयोग गरेको छ भन्दैमा हस्ताक्षर गरिदिने त होइन।
सुन्नु न, त्यस्तो लाग्छ भने यहाँहरूलाई म सधैँ भन्छु, यदि कुनै पनि देशको अहित हुने ढङ्गले हामीले रोक्दा रोकिने र हाम्रो पद जाँदाखेरि रोकिने छ भने तपाईँको सबै मिडियाको अगाडि भन्छु म, हाम्रा पार्टीको सबै सांसदले जुन दिन हामीले त्यो पद छोड्दाखेरि त्यो रोकिन्छ भने हामी त्यो दिन तयार छौँ, त्यो एक सेकेन्ड पनि हामी बाँकी राख्दैनौँ होइन। त्यति इमानको साथ देशको निम्ति काम गर्न आएको हामी है। त्यसै कारणले गर्दाखेरि पदले रोक्ने, कसैले सहयोग गरेको ढङ्गमा नराम्रो काम गर्नको लागि चाहिँ हामीले सहयोग गर्ने हामीबाट हुँदैन।
अस्ति तपाईँले राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीसँग एकचोटि फोन गरेँ भन्नुभयो, फेरि गर्नुभएको थियो?
यस्तो छ अब साथी सबै हामी साथीभाइ नै हो कि।
कहाँ गयो हाम्रो
अब कति मान्यज्यूहरू होइन, यस्तो छ, कति मान्यज्यूहरू पुरानो नयाँ छौँ आफ्नो ठाउँमा छ, तर पनि प्रायः सबैसँग चाहिँ म हिजोबाट राजनीतिक क्षेत्रमा चाहिँ राजनीतिक प्राणी भएको हुनाले सबैसँग मेरो चिनजान छ।
होइन, यो उपसभामुखकै विषयलाई लिएर
अब आज बिहान मात्रै सबै दलकोसँग कुराकानी भयो होइन, सबै दलसँग चाहिँ जस्तै एमाले, काङ्ग्रेस, माओवादी, म आफैले पनि राप्रपालाई पनि फोन गरेको थिएँ बिहान के कसो छ भनेर।
उपसभामुखका विषयमा महामन्त्री कविन्द्र बुर्लाकोटीसँग अन्तिम कुरा के भएको?
त्यस्तो केही पनि छैन हौ, ठिक छ, हुन्छ, मिलेर अगाडि बढौँ भन्ने कुरा त्यति हो बास।
भनेपछि एउटा प्रश्न, यो अहिले विवादमा आएको चाहिँ नि
हस्, धन्यवाद।
हजुर,
महाकालीमा बनाउने भनेर घट्टे खोलामा पुल बनाउनु भयो भन्ने छ हो के? यो के हो खास?
अब यो सन्दर्भवश सुन्नु न, यो यस्तो छ क्या, सुन्नु न, यहाँलाई म विनम्रपूर्वक अनुरोध के गर्न चाहन्छु भने अब वस्तुस्थिति र सन्दर्भवश चाहिँ हामीले प्रश्न गर्दा पनि राम्रो हुन्थ्यो कि होइन।
महाकालीको नाम बेचेर चाहिँ नि।
अब महाकालीको विषयमा सेकेन्ड बोलाउँला, तर यहाँले भनेपछि त्यो कुरा सत्य चाहिँ होइन, त्यो सत्य होइन। तर त्यस विषयमा चाहिँ म नेक्स्ट तपाईँहरूसँग फेरि संवाद गर्नु पनि गर्छु। तर अहिले चाहिँ विशेष यो चाहिँ अहिलेको चाहिँ उपसभामुखको विषय भएको हुनाले त्योसँग केन्द्रित हुन चाहन्छु।